एउटा माउन्टेन, मिनी माउन्टेन भनेको एउटा चाहिँ जस राम्रै हो। बिस्तारै हिँडेर होइन, बिस्तारै हिँडेर पुगेपछि चाहिँ मिनी माउन्टेन नजिक नजिक आइपुग्यो। हेलो, स्वागत छ सबैलाई आज मेरो नयाँ भिडियोमा। आज चाहिँ म यो झापाको यो ठाउँ मेचीनगर, मेचीनगर पनि यो बौद्ध मोडको मेचीनगर 2 बौद्ध नगरदेखि केही भित्र यो मिनी माउन्टेन भन्ने ठाउँमा हिँड्दैछु। मिनी माउन्टेन जस अब टुरिज्म एरियाले, टुरिज्म तौरले हेर्दाखेरि चाहिँ एकदम रमाइलो ठाउँ भएको हुनाले आज म त्यसको एउटा एरिया अवलोकन होइन गर्नुको लागि आज जाँदैछु। अब जाने क्रममा चाहिँ अब बाटो घाटो, अब यहाँको भौगोलिक स्थिति होइन, जस झापा जिल्लाको अब एउटा माउन्टेन, मिनी माउन्टेन भनेको एउटा चाहिँ जस राम्रै हो, जस लोकप्रिय भनौँ कि अब जस यहाँका डोमेस्टिक लेभलमा चाहिँ अब मान्छेहरू चाहिँ घुम्ने हिँड्नेको लागि चाहिँ एकदम रमाइलो चाहिँ ठाउँ हो है। अब म चाहिँ हिँड्दैछु। अब यो क्रमले अब बाढी माथि अगाडि एउटा गाडी पनि आएको छ होइन, अटोहरू आएको छ। अटो आइसकेपछि म पनि हिँड्दैछु। अटो आइरहेको छ। अटो गएर सायद प्रायः मान्छेहरू चाहिँ अब त्यही घुम्नको लागि चाहिँ प्रायः जाने गर्छन्। अब जस यहाँको मान्छेहरू चाहिँ प्रायः यो सुपारी लगाउने, अरू खेतीभन्दा पनि सुपारीलाई चाहिँ मेन फोकस है, सुपारी मेन फोकस गर्ने रहेछन्। अब बाटो चाहिँ अलिक ग्राभेल रहेछ, अब अलि धुलो उड्ने त्यस्तो कच्ची रोड चाहिँ होइन कि ग्राभेल। जस हिँड्नको लागि चाहिँ कम्फर्टै छ। छन त अब हिँड्न त राम्रो तपाईँ ग्राभेलमै हो खास, तर भए पनि अब अलिकति उकालो ओह्रालो चाहिँ रहेछ, स्ट्रेट बाटो चाहिँ रहन्छ। अब अलिकति यो के भन्छ नि, यो समुद्र सतहदेखि अलिकति हुन्छ नि, अलिकति पहाड एरियालाई अलिकति छोएको जस्तो लाग्यो। अब कताबाट जान्छ त्यो मलाई एक्ज्याक्ट पनि थाहा भएन, अब कताबाट हो त्यही पनि हेर्दै जाउँ, अब कुद्दै जाउँ, हिँड्दै जाउँ होइन। अब अरू साधनमा चाहिँ हिँड्न सजिलो हुन्छ, छिटो पुगिन्छ, तर हिँडेर जाँदाखेरि चाहिँ एउटा शरीरलाई एउटा फाइदा पनि भयो। र अर्को कुरो के हो भन्दाखेरि एउटा ट्रेकिङ रूपले एउटा हिँडेर जाँदाखेरि चाहिँ हरेक चिजको चाहिँ अवलोकन गर्न सकिन्छ। गाडीमा सरेर गयो गयो, एक साइडको देख्यो अर्को साइडको देखेन कि, तर यसरी हिँडेर जाँदाखेरि चाहिँ तपाईँको देख्ने पनि भयो र प्लस अब यो बाटोमा यो थियो है, त्यहाँ यो ठाउँमा यो थियो भनेर एउटा बुझ्न पनि पाइयो क्या होइन। यो मेरो एउटा टाइम हो होइन, घुम्नको लागि एउटा टाइम भएको हुनाले चाहिँ म चाहिँ हिँडिरहेको छु होइन। अब मङ्सिरको महिना प्लस मङ्सिरको महिना भए पनि मजाको मिठो पारिलो घाम लागेको छ क्या। अब त्यसले गर्दाखेरि चाहिँ अब मान्छेलाई हिँड्नुको लागि कम्फर्ट छ एउटा कुरो। अब धेरै कपडा लगाउनु पनि परेको छैन, अब पातलो पातलो कपडा लगाए पनि अब यसो थोरै थोरै चिटचिट चिट पसिना चाहिँ आएको छ। बाटोको दुरीमा अब एउटा बुवाले चाहिँ बच्चा लिएर पनि हिँड्नुभयो होइन। म चाहिँ हिँड्दैछु। अब बुवा, यो बाटो मिनी माउन्टेन जाने यही बाटो, मिनी माउन्टेन जाने यही बाटो, यही बाटो कति टाढो छ?
सिधै।
सिधै हो। कति टाइम लाग्छ अब? कति टाइम लाग्छ?
लाग्छ नि झन् आधी घन्टा जति।
आधी घन्टा?
हिँड्न त।
ए, आधी घन्टा। ए ल, धन्यवाद है बुवा।
15-20 मिनट।
15-20 मिनट जति। 15-20, हजुर हजुर, 15-20 मिनट लाग्छ भन्नुभयो बुवाले। अब अन्त अब म जस्तो यङ युथ मान्छेलाई चाहिँ खासै आधी घन्टा भनेको पनि लाग्दैन, 20 मिनट समथिङ समथिङ, 20 मिनटमा चाहिँ म त्यो टाइम त्यो ठाउँमा चाहिँ म पुग्छु होला सायद होइन। ठाउँ चाहिँ रमाइलो रहेछ, जस गाउँ भने गाउँ हो क्या होइन। जताततै हेऱ्यो बोट बिरुवाहरू देखेका छन्, घर गाउँमा फुलहरू देखेका छन् होइन। ठाउँ रमाइलो पनि छ एउटा।
होइन। मान्छेहरू बसेका पनि छन्, रमाइलो पनि छ र हिँड्नको लागि पनि मजा आइरहेको छ क्या, होइन। अब जताततै हेऱ्यो पुरै बाटो, यो पुरै तपाईँको यो के अरे यो सुपारीको बोटहरू लगाएर हेर्नु कति रमाइलो। वा, सो मेक ब्युटिफुल यार, होइन, रमाइलो छ। हिँड्दैछु म चाहिँ, यात्रा गरिरहेको छु। अब कति भयो हिँडेको, अब 5-10 मिनट भयो होला, 5 मिनट जति समथिङ भयो। अब आधी घन्टा लाग्छ भन्नुभएको छ बुवाले। ठिक छ, आफ्नो कुराहरू सेयरिङ गर्दै जाउँ। घरहरू पछाडि देखिएका छन्, होइन। यो बाटो चाहिँ अलि हाइवेदेखि अलिकति भित्रबाट जाँदो रहेछ क्या, भित्रबाट जाँदो रहेछ। अनि जाने क्रममा चाहिँ अब बाटो चाहिँ अब यस्तो हुन्छ नि, अलि कुना च्यापेर गएको जस्तो क्या, त्यस्तो अब रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेको बस्ती चाहिँ राम्रो है, अब वनले घेरेको जस्तो होइन, वनले छोपेको जस्तो, तर रमाइलो छ ठाउँ बस्नुको लागि। अब यदि भोलि यदि कुनै त्यस्तो सिचुएसन भयो, त्यस्तो के भयो, बस्नु लागि त गाउँमै ठिक क्या, होइन। हिँड्दाखेरि पनि जता गर्दाखेरि पनि साँच्चै भन्नु त गाउँ एकदम भिलेज लाइफ भनेको एकदम बेस्ट लाइफ हो क्या, होइन। एउटा हरेक कुराको हक तौरले हेर्दाखेरि चाहिँ भिलेज लाइफमा चाहिँ बेस्ट नै हुन्छ। अब म पनि एउटा भिलेजकै मान्छे हो, होइन। अब भए पनि अब भिलेजमा बस्दाखेरि चाहिँ हामीले एउटा अनुभव गरेको अनुसार चाहिँ अब हरेक क्षेत्रमा के भिलेज लाइफमा चाहिँ एउटा साथ सहयोग, होइन। अब के गर्नु, अब अहिलेको परिस्थितिले, अब अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ अब प्राय नेपालमा बस्ने वातावरण चाहिँ कसैले पनि बनाइदिएनन् क्या। अब हरेक क्षेत्रका मान्छेहरू अब भन्छन् नि, अब हिजो अब हात्ती छाप चप्पल लगाउने मान्छेहरू अहिले स्कर्पियोमा चढिरहन्छन्, होइन। सब केले गर्यो त? त्यही त हो नि, राजनीतिकले एउटा बिगार्यो, होइन। एउटा अब देशमा युवा जनशक्ति कम भयो, युवा जनशक्ति पनि कम कसरी नहोस् त। अब देशमा अब गर्ने वातावरण केही पनि छैन, केही खेती किसानी गर्यो त्यसको मूल्य पनि केही पाउँदैन, होइन। त्यसले गर्दाखेरि अब देशको अवस्था चाहिँ यस्तै छ। अब हेरौँ, अब अझ हिँड्दैछु, होइन, दूरी अझै आधी घन्टा लाग्छ भन्नुभएको छ, होइन। म चाहिँ गर्मी गर्मी महसुस जस्तो भयो क्या, होइन। उकालो ओह्रालो रहेछ बाटो चाहिँ, ल हेर्नु बाटो चाहिँ उकालो ओह्रालो भएको हुनाले चाहिँ अब अलिअलि गाह्रो गाह्रो महसुस चाहिँ भयो यो बाटोमा, तर केही छैन। यो जवानीको उमेरमा चाहिँ हिँड्ने दौड्ने चाहिँ पक्कै पनि गरिन्छ, होइन। यो उमेरमा हिँड्न सकिएन भने कहिले हिँड्नु यार यस्तो बाटो, होइन। यो उमेरमा हामीले यसरी हिँड्न सकेन भने कहिले हिँड्नु, कहिले दौड्नु। त्यही भएर let's for begin, होइन, सुरुवात गर्नुपर्छ, हिँड्नुपर्छ। लाइफमा यस्तो हिँड्ने त कति हुन्छ हुन्छ नि, होइन। कति ठाउँ हिँड्नुपर्छ, कति ठाउँ लड्नुपर्छ, कति ठाउँ हन्डर खानुपर्छ, तर हरेस चाहिँ खानुहुन्न। हन्डर खाए पनि हरेस चाहिँ खानुहुन्न, चरेस खानु हरेस नखानु भन्छ, होइन। त्यही भएर बाटोलाई दूरीलाई छुट्याउँदैछु, कति टाढा छ अब, होइन। अब गाडीमा बाइकमा जाने मान्छेलाई त अब 10 मिनट हो, 10 मिनटमा गएर के गर्नु, है। 10 मिनटमा ठिक हुन्न, 10 मिनटमा छिट्टो होस् ताती ठाउँ जसले पनि परौँ भन्ने पनि त्यो पनि राम्रो हो र? राम्रो होइन। राम्रो भनेको चाहिँ तपाईँको बिस्तारै हिँडेर, होइन, बिस्तारै हिँडेर पुगेपछि त्यहाँको वातावरण कस्तो छ, त्यहाँको परिवेश कस्तो छ, होइन। अब म हिँडेको छु र पो मलाई थाहा छ त, म यो बाटो यसको बाटो यस्तो छ यस्तो। यदि म गाडीमा, होइन, अब ग्लास लगाएको गाडीहरूमा झ्याप्प बन्द गरेर सर हिँड्यो भने मलाई के थाहा हुन्छ बाटोको बारेमा? ल अन्त यति रमाइलो ठाउँ रहेछ है, रमाइलो ठाउँ रहेछ हिँड्नको लागि अन्त सर ल, होइन। अब ठाउँ टाढा होइन, टाढा होइन ठाउँ चाहिँ अब, होइन, जस झापा जिल्लाको मान्छेहरूको लागि टाढा ठाउँ चाहिँ होइन, तर घुम्नु चाहिँ पर्छ, होइन। आफ्नो नजिकको तीर्थहेला चाहिँ गर्नु हुँदैन, होइन। अब यस्तो ठाउँहरू घुमेपछि के हुन्छ, आफूलाई पनि हाम्रो ठाउँमा पनि यस्तो छ है भन्ने त हुन्छ नि होइन। तर म चाहिँ गएको चाहिँ छैन होइन, गएको छैन। यो मेरो फर्स्ट एउटा यात्रा हो यहाँ घुम्नु। यस्तो ठ्याक्कै घाम पऱ्यो क्या, ठ्याक्कै घाम पऱ्यो, ठ्याक्कै घाम पऱ्यो। पछाडि कति राम्रो फुल, वाह, so make very beautiful है। राम्रो यता ठ्याक्कै घाम पऱ्यो यताबाट। ल ल ल ल ल ल ल, आहा, ल यात्रा यस्तै हो, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। जिन्दगीमा मरिलानु केही पनि छैन होइन, दुई दिन चाहिँ जिन्दगानी। यो टोपी लगाएको अलि टोपीले पनि क्लियर देखाएन छ। ल वा, घर कति राम्रो राम्रो छ नि, सुपर सुपर, कति राम्रो राम्रो घरहरू छन्, यस्तो राम्रो राम्रो घरहरू छन् यहाँ होइन। घर ठुलो भएर राम्रो देखिने होइन क्या, घर राम्रो हुनुको लागि त त्यो घरमा प्रकृति रूपमा होइन, प्राकृतिक रूपमा सबै चिज भएको हुनुपर्छ होइन। अब घर चाहिँ अब 17-18 लाखको होइन, 17-18 लाख त नर्मल भयो अहिलेको जमानामा। अब 60-70 लाखको घरमा पनि अब केही पनि छैन, घर मात्रै बनाएर राम्रो देखिन्न नि त। घर राम्रो हुनको लागि त त्यो घरमा त अब त्यही अनुसारको प्राकृतिक रूपमा फुलहरू रोपेको हुनुपऱ्यो होइन, क्यारीहरू बनाएको हुनुपऱ्यो होइन, राम्रा राम्रा किसिमका बोट बिरुवा रोप्नु पऱ्यो होइन। तब मलाई अलिकति भित्रैदेखि पनि अलिकति के हुन्छ त, अलिकति गाह्रो पिर मर्का त ओहो त्यो चिजलाई हेरेर पनि चित्त बुझाइन्छ, ओहो my lord राम्रो छ है, एउटा सेटिस्फाई चाहिँ मिल्छ क्या, सेटिस्फाई मिल्छ आफूलाई, एउटा सन्तुष्टि मिल्छ होइन। प्राकृतिक रूपमा यदि दुःख पिर मर्का परेको बेला यदि हामी कुनै ठाउँ कुनै जग्गामा गयौँ भने त्यो ठाउँमा जाने एउटा अवसर मिल्छ होइन, घुम्दाखेरि रहेछ भन्ने पनि हुन्छ। बाटोको चाहिँ अलि उकालो ओह्रालो रहेछ क्या, तर हुन त मलाई के जस्तो लाग्दैन यस्ता बाटोहरू होइन। डाँडा काँडा हिँडेको मान्छे हो म पनि, के डाँडो छ र, केही पनि छैन। एनिवे, फाइनली यात्राको क्रम हिँड्दै गर्दाखेरि म चाहिँ मिनी माउन्टेन नजिक नजिक आइपुगेँ। मान्छेहरू चाहिँ साह्रै रमाइलो गरेका छन्, सायद अब स्कुलका विद्यार्थीहरू पनि होलान् होइन। अब आज शनिबारको दिन आज एकदम भिड हुन्छ क्या यो ठाउँमा चाहिँ। सायद यहाँ डेकहरू गीतहरू बजाएका छन्, मान्छे नाचेका छन्, खानेले खाइरहेका छन्, रमाइलो गर्ने गरिरहेका छन् होइन। अब प्रायः मान्छेहरू खोलाको छेउमा रहेछ क्या, यसो राम्रो रहेछ, रमाइलो रहेछ ठाउँ चाहिँ होइन। अब यो बाटो कहाँबाट जान्छ, अब उताबाट घुमाएर ल्याएर चाहिँ लगाएर बाटो उताबाट घुमेर जाँदो रहेछ। अब मान्छे रमाइलो गरेको देख्दा मलाई रमाइलो महसुस भयो। मान्छेहरू चाहिँ यस मान्छेहरू कोही डेटिङका लागि, कोही भिजिटका लागि होइन, कोही चाहिँ शैक्षिक भ्रमणको लागि चाहिँ प्रायः मान्छेहरू आउँदो रहेछन् क्या होइन। एनिवे म चाहिँ अब लगभग लगभग समथिङ समथिङ आइपुगेँ भनौँ। मान्छेहरूको चहल चाहिँ एकदम छ है, एकदम छ मान्छेको चहलपहल चाहिँ। अब प्रायः मान्छेहरू चाहिँ घुमेका छन् है, नाचेका छन्, अब कोही कता गएका छन्, कोही कता गएका छन्। एनिवे अब मेरो चाहिँ लगभग लगभग सकिसक्यो, अब घुम्दैछु, अब टोटल्ली घुमेर चाहिँ अब गर्छु है त। पुल जाने बाटो रहेछ यो झुलुङ्गे पुल रहेछ माथिको है, झुलुङ्गे पुल। रमाइलो रहेछ ठाउँ चाहिँ। मान्छेहरू धेरै मान्छेहरूले चाहिँ यहाँ गाडीहरू बसहरू लिएर आएको छन्। मैले त सानो सानो एरिया हो कि भनेको जस्तो एउटा टुरिज्म एरिया नै रहेछ, रमाइलो ठाउँ नै रहेछ। यहाँ मेरा दिदीहरू बहिनीहरू हिँडिरहनु भएको छ होइन। कहाँ कहाँ हुन्छ म चाहिँ घुमिरहनु पऱ्यो आज चाहिँ। यो स्पेसली यो बाटो खोला रहेछ तल, हो खोला रहेछ। आमामामा मान्छेलाई बाबरे बाबरे, माउन्टेन भनेर चाहिँ यो रहेछ ल। यतैबाट जाउँ न होइन त, यतैबाट जाउँ।
मेरो पछाडि चाहिँ कुकुर छ। अगाडि जाउँ। ओइ सुपर रमाइलो। यो माउन्टेन भन्नुको कारण यसलाई रहेछ माउन्टेन, यो माउन्टेन मिनी माउन्टेन। ए ल, मिनी माउन्टेन भन्नु चाहिँ यसलाई रहेछ। एनिवे, यो पानी पनि सफा रहेछ, पानी चाहिँ यहाँ फोहोर रहन्छ, खाने जाने यो खाने पानी जस्तै रहेछ जस। ओहो ल, आज पुरै अब मान्छेहरू आज शनिबारको दिन चाहिँ प्रायः सबै मान्छेहरू भरिने ठाउँ रहेछ यो चाहिँ। एनिवे, यो चाहिँ मेरो पहिलो वनको यात्रा भएको हुनाले चाहिँ मिनी माउन्टेन चाहिँ भनौँ, यसैलाई भने हो त मिनी माउन्टेन, यसैलाई भने हो त यो देखेको, यसैलाई भनेको रहेछ मिनी माउन्टेन। मान्छेहरू चाहिँ आमा यो चाहिँ मिनी माउन्टेन देखिनुको कारण चाहिँ यहाँ बर्खामा चाहिँ पानी आएको हुनाले पानीको भेगबाट चाहिँ यो बाटो यो पहाडको चाहिँ प्रायः चाहिँ देखेको।
अरू मान्छेहरूसँग
मान्छेहरूको फोटो खिच्न पुरै हुँदो रहेछ, फोटो खिच्नको लागि मान्छेहरूलाई ल हेर। मिनी माउन्टेन मान्छेहरूको फोटो लिइरहेछ सबैले। यो आर्टिफिसियल त होइन, यो प्राकृतिक नै हो होइन, आर्टिफिसियल होइन, यो नेचुरल नै हो यो। मान्छेहरू चाहिँ धेरै धेरै फोटोसोटो खिचाउनु मैले देख्नु त देख्थेँ यो ठाउँ, यसलाई भन्दो रहेछ मिनी माउन्टेन। मान्छेहरूले परिकार बनाइरहेका छन् खानको लागि। आज सायद पिकनिकै हुनुपर्छ, पिकनिक प्रायः मान्छेले पिकनिक टाढा त जानुहुन्थ्यो अब।
त्यहाँको घुमेर आयो। जस मान्छेहरू चाहिँ जस आज स्याटरडे भएर पनि होला, आज होलिडे प्लस भ्याकेसन भएर पनि होला, मान्छेहरू प्रायः चाहिँ आज सेलिब्रेसनको लागि चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ मैले यहाँ देखेँ होइन। मेरो पनि पहिलोचोटिको यात्रा हो, फर्स्ट यात्रा हो, तर फर्स्ट एटेम्पमा चाहिँ मलाई जस रमाइलो लाग्यो ठाउँ चाहिँ। सायद अब झापा डिस्ट्रिक्टको पनि यो ठाउँमा चाहिँ मिनी माउन्टेन चाहिँ रमाइलो रहेछ घुम्नको लागि। म चाहिँ एकछिन त्यसको त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको घुमाइ कस्तो छ, एकछिन घुमेर आएँ, जस रमाइलो लाग्यो मलाई चाहिँ होइन। म्याक्सिमम् चाहिँ यो फेस्टिभल चाहिँ सकेर हुन्छ नि, अब दसैँ तिहार सकेपछि अब वनभोज खाने कार्यक्रम हुन्छ नि, जुन कार्यक्रम सायद त्यसकै पनि होला जस्तो लाग्छ। र प्लस अब यो साथीहरू चाहिँ यो स्कुलको यो हुन्छ नि होलिडेमा चाहिँ अब एउटा रमाइलो कार्यक्रम, एउटा ह्याप्पी इन्डिङ होइन गर्नुको लागि नै आएको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब धेरै बस्यो अब यहाँ पनि, ल जस घुम्यो, रमाइलो रहेछ ठाउँ चाहिँ। अब फाइनली अब चाहिँ लाग्नुपर्छ है अब भन्ने मलाई लाग्छ। अब म हिँडेँ, अब साधन चाहिँ छैन, हिँडेर आएको छु म चाहिँ होइन। अब सायद साधन भए त अब खासै टाइम लाग्थेन र साधन हुन्थ्यो भने यस्तै रमाइलो पनि हुन्थेन मलाई बेसिकली है। म चाहिँ आफ्नो कुरा चाहिँ म बेसिकली भन्नुपर्दा चाहिँ म साधन हुन्थ्यो, म यति रमाइलो चाहिँ हुन्थेन। म हिँडेर आएँ, जस सबै कुरा वाक टु वाक गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ त्यो ठाउँको लोकेसनहरू, त्यहाँको म्यापहरू सबै चिज हेर्दाखेरि चाहिँ रमाइलो लाग्यो। जस अब रमाइलो रहेछ। मिनी माउन्टेन भन्नुको अर्थ चाहिँ त्यो माथिदेखि पानी परेर नि, त्यो सायद त्यो पानी परेर त्यहाँ त्यो माथिको त्यो हुन्छ नि, के भन्छ त्यो ठ्याक्कै भन्नु आएन मलाई चाहिँ, त्यहाँको हरियो वनहरू चाहिँ खसेर चाहिँ त्यहाँ पुरा चुट्टीहरू बनाएर रहेछ क्या। अब त्यसैलाई मिनी माउन्टेन भन्ने चाहिँ जस ठिक छ। अब हेर्दा यसो त हिमाल जस्तो देखेको हुनाले मिनी माउन्टेन भनेको होला सायद होइन। एनिवे अब आइयो घुम्यो होइन। अब धेरै घुमेन म 10 मिनटमा, जस्तो फाइनली म 10 मिनटमा त्यो ओभरअल एरिया चाहिँ मैले चाहिँ भिजिट गरेँ, रमाइलो रहेछ। So I feel very enjoyment, entertainment होइन। अब यो मेरो यात्राको क्रममा एउटा हो होइन। पाएको समयलाई चाहिँ कसरी हुन्छ, how to utilise होइन, कसरी हुन्छ सदुपयोग गरौँ भन्ने मेरो यो धारणा हो। अब घर बसेर रुममा बसेर के नै हुन्छ र होइन, हुन्छ त त्यही हुन्छ। अब आफू घुमेर रमाइलो गरेर हुन्छ है। दाजुहरू आएका छन्, घुम्न गएका छन् आज होलिडे होइन। कतिको 20को दिदी?
हजुर।
ए 20को समय के अरे पकौडी मगाएको थिएँ। फाइनली अब पकौडी खानु पऱ्यो। ल यसपछि चाहिँ मेरो अब पकौडी आएको छ, जुन राम्रो पकौडी। एनिवे अब म चाहिँ अब फर्किने उसमा छु। अब ठिक छ, भिजिट गरियो, घुमियो, धेरै रमाइलो लाग्यो मलाई चाहिँ यो एरिया है। Looking I feel very happy है, धेरै रमाइलो लाग्यो। ल नेक्स्ट टाइम पनि अब सायद अब मिलेछ भने आउँला होइन। अब मेरो लागि चाहिँ रमाइलो लाग्यो। जस अब म के डेडिकेट गर्न चाहन्छु भने यहाँको मान्छेहरूलाई चाहिँ मिनी माउन्टेन चाहिँ सकेसम्म घुम्नुहोस् है, नजिकको तीर्थ हेला चाहिँ नगर्नुहोस् होइन। अब मिनी माउन्टेन चाहिँ साँच्चै नै माउन्टेन जस्तै रहेछ, रमाइलो रहेछ होइन। यहाँको पब्लिकहरू जस यो ठाउँलाई चाहिँ जस प्रमोट गर्नुभएको छ, मेरो तर्फबाट प्रमोट पनि भयो, प्लस अब घुम्नको लागि चाहिँ एकदमै रमाइलो पनि लाग्यो होइन। ल एनिवे अब नेक्स्ट टाइममा चाहिँ म चाहिँ फेरि पनि अर्को भिडियो या ब्लग बनाउँला होइन, उसमा बनाउँला।